सभाध्यक्ष कमरेड, हाम्रो पार्टीका जिल्लाको विगतमा प्रमुख भूमिका खेल्ने पार्टी प्रमुखको भूमिका तथा केन्द्रीय अनुशासन विभागको सचिव समेतको जिम्मेवारी निर्वाह गर्नुहुने आदरणीय नेता हरि सापकोटा प्रमुख अतिथिको रूपमा आज हाम्रो बीचमा हुनुहुन्छ। अत्यन्तै गर्मीको पीडालाई पनि सामान्य शीतलताको रूपमा परिणत गरी हामी ड्यासमा नेता कमरेडहरू रहनु भएको छ, साथीहरू यहाँ रहेका छौँ र म सम्पूर्ण नेता कमरेडहरूलाई एकमुष्ट सम्बोधन गर्दै, सम्मान गर्दै यहाँहरूका बीचमा मैले धेरै कुरा राख्न आवश्यक छैन। फेरि पनि हामी जुन हिसाबले उपस्थित भएका छौँ, जुन विषयका निमित्त उपस्थित भएका छौँ, त्यो विषयको जानकारी बिना हामी फर्कनु भनेको उद्देश्यहीन गन्तव्य हुनेछ। कहाँ पुग्ने भन्ने कुरा नभइकन हिँडेको यात्रा जस्तो हुनेछ। त्यसकारण मुक्ति समाज के हो, थुप्रै नेकपा एमालेसँग यसको अन्तर सम्बन्ध के र अहिले हामीले मुक्ति समाजभित्र गर्नुपर्ने कार्यभार के भन्ने कुरा यति बिचमा मात्रै म यहाँहरूको बिचमा प्रस्तुत हुने अनुमति चाहन्छु। मलाई थाहा छ यहाँहरूको अनुहार हेर्दा मलिनताले छाएको छ, गर्मीले टाउको दुखिरहेको छ, फेरि पनि हामी विवश छौँ। यहाँबाट केही कुराहरू यहाँहरूको बिचमा राख्नुपर्ने कार्यक्रमको निर्धारित कार्यक्रम भएको हुँदा यहाँहरूको बिचमा केही कुराहरू राखिरहँदा यदि हामीलाई थाहा छ मान्छेको जीवन सङ्घर्षशील हुन्छ, सङ्घर्षकै रूपमा जन्म हुन्छ, सङ्घर्ष गर्दा गर्दै हामी युवा हुन्छौँ, सङ्घर्ष गर्दा गर्दै वृद्ध हुन्छौँ, सङ्घर्षकै क्रममा हाम्रो भौतिक शरीर समाप्त हुन्छ। त्यसकारण यो एउटा सङ्घर्षको मैदानमा हामी उभिरहँदा यो पीडा वास्तवमै केही पीडा होइन, जति पीडा एउटा मान्छेले छुवाछुतको व्यवहार भोग्दछ, एउटा मान्छेले अर्को मान्छेबाट प्रताडित हुनुपर्दछ, छोए बापत अपवित्र भएको जुन साइकोलोजीले हामीलाई पिरोलिरहेको छ, यसको अन्त्यका निमित्त हामी जुटेका छौँ। त्यस भएको हुनाले नेकपा एमालेसँगको हाम्रो सामिप्यता किन रह्यो? हामी स्वतन्त्र सङ्घर्षका रूपमा कुनै पार्टीसँग नलागिकन उत्पीडित आन्दोलन, दलित आन्दोलन उठाउन किन चाहेनौँ? यो विषयमा यहाँहरूको बिचमा अलिकति जानकार हुन जरुरी छ। किनभने हामीलाई थाहा छ यहाँ रत्नलाल गोतामे, रामबहादुर नेपाली, सहदेव लकान्द्री तीनजना साथीहरू उजाउ मञ्च यो संस्थाको स्थापना कालका जिल्लाका नेताहरू छौँ। यहाँ मलाई सम्झना रहेसम्म अरू साथीहरू पनि रहनु होला, मेरो स्मरणमा नरहेको हुनाले साथीहरूको नाम उच्चारण गर्न सकिनँ। हामीलाई के थाहा थियो भने विगतमा पनि नेकपा एमाले, तत्कालीन माले, पछि 2047 सालमा एमाले भयो, धेरै अरू कम्युनिस्ट पार्टीहरूलाई एकाकृत गर्दै त्योभन्दा अगाडि हाम्रो पार्टी नेकपा माले थियो, मार्क्सवादी लेनिनवादीको छोटो नाम माले थियो। ती सबैलाई मार्क्सवादी र लेनिनवादी विचारधाराहरूलाई एकीकृत गर्ने क्रममा एमाले भयो, एकीकृत भयो, त्यसको नाम एमाले रह्यो। 2045 सालमा गोल्छे सार्कीको नेतृत्वमा उजाउ मञ्च, उत्पीडित जातीय उत्थान मञ्चको स्थापना भयो। त्यो कार्यकालको जिल्लाको नेताको हिसाबले मैले अघि नाम लिएका साथीहरू अहिले पनि म रत्नलाल गोतामीको पछाडि हिँड्दाखेरि 16 वर्षको थिएँ। उहाँलाई नै स्वतन्त्र आन्दोलनको कुरा म जोड्दैछु। मुक्ति समाज, उजाउ मञ्च, समता समाज तत्कालीन मसालको सङ्गठन र दलित जनविकास परिषद भन्ने अमिक शेरचनहरूसँग नजिक रहेको दलित समुदायहरूलाई समेट्ने कम्युनिस्ट पार्टीका घटकहरूको शक्तिशाली घटकहरूलाई एकीकृत गर्ने क्रममा 2049 साल जेठ महिनामा पदमलाल विश्वकर्मा, अहिले हाम्रै बिचमा हुन् छविलाल विश्वकर्मा, पदमलाल उहाँ पलायन भएर जानुभयो, गोल्छे सार्कीको अवसान भइसकेको छ, फेरि पनि तपाईँ हामी जिउँदैछौँ, यो सङ्गठनलाई अगाडि बढाइरहेकै छौँ। किन? किनभने अघि नै साथीहरूले भन्नुभयो यो देशमा 2007 साल आयो रे, 46 साल आयो रे, अनि 62 63 पनि आयो रे, बीचमा 51 52 सालदेखि सशस्त्र युद्धद्वारा धेरै मान्छेहरू पनि मारिए रे, ती मर्नेहरू पहिलो शहीद पनि यिनै दलित थिए रे।
तर राज्यमा यिनको उपस्थिति किन शून्य? किन यिनीहरू केही जान्दैनन् भनिकन हामीलाई अपमान र उपेक्षा गरिरहेको छ, तिरस्कार गरिरहेको छ? यो आवश्यक छ कि छैन? यो न्यायोचित हो कि होइन? कम्युनिस्ट पार्टीहरूले गर्न खोजेको विषय चाहिँ के हो? हामीले प्रश्न उठायौँ। यसरी प्रश्न उठाइरहँदा नेकपा एमाले उत्पीडित समुदायलाई, जुन हामीले उत्पीडित भनेका छौँ, हामी दलित शब्द चयन गर्न चाहँदैनथ्यौँ। हाम्रो पार्टी र हाम्रो सङ्गठनले उत्पीडित जातीय मुक्ति समाज किन भन्यो? किनभने उत्पीडनमा पिल्सिएका, थिचोमिचोमा थिचिएका, अरूको हेपाइबाट पिल्सिन पुगेका, जन्मदा उस्तै जन्मिएका मान्छेहरूलाई सम्बोधन गर्न उत्पीडित मात्रै भनौँ। उत्पीडनमा जो पनि पर्न सक्छ। एउटा उपाध्यायले जैसीलाई उत्पीडनमा राख्न सक्छ, जैसीले छेत्रीलाई उत्पीडन गर्न सक्छ। नेवार समुदायमा रहेको प्रधानाङ्ग जोशी र जोन्चेहरूले पोडे कौ भन्ने फोहोर मैलाको काम गर्ने नेवार समुदायकै मान्छे, कसाईको काम गर्ने मान्छेहरूलाई पानी चल्ने र नचल्ने भनेका छन्, बिहेबारी हुने र नहुने भनेका छन्। समाजलाई यदि हामी रूपान्तरण चाहन्छौँ भने, सङ्गठन यदि निर्माण गर्न चाहन्छौँ भने, सङ्गठन निर्माण गर्दा त्यो सङ्गठनको नाम उत्पीडित मुक्ति समाज, उत्पीडित जातीय मुक्ति समाज हो भने यसको समस्या के, समाधानका बाटा के, दुईटा कुरा हामीले जान्न जरुरी छ। यसको समस्या राजनीतिक रूपमा हुने खाने र हुँदा खाँदा खानेहरू अथवा धनी र गरिबको बीचको समानता चाहन्छ। सांस्कृतिक रूपमा जातीय छुवाछुतको अन्त्य चाहन्छ। त्यसकारण एउटै मान्छेले अर्को मान्छेलाई, मलाई थाहा छ हाम्रा आदरणीय नेता कमरेडहरूले त्यही सिकाउनु भएको र आज हामी गर्वका साथ यहाँ तपाईँहरूका बीचमा साङ्गठनिक जिम्मेवारीका आधारमा उभिन तयार छौँ। मलाई अनुभव छ के म जन्मिँदा र किन जनवर्गीय सङ्गठन बन्नु पर्यो, यहाँ विडम्बना छ। किन छ भने सबैभन्दा बढी श्रम गर्ने पनि, श्रमजीवी पनि त्यही उत्पीडित दलित समुदायमा छन्। सबैभन्दा विभेदको मार पनि तिनैले खाएका छन्। त संसारभरिका मजदुरहरू एक हौँ भन्ने पार्टीमा उनीहरूको प्रतिनिधित्व 0 शून्य भयो। यसका निमित्त उठाउनका लागि उजाउ मञ्चको आवश्यकता छ भनी तत्कालीन अहिलेको हाम्रो नेकपा एमाले, तत्कालीन माले पार्टीले महसुस गर्यो र त्यसलाई अगाडि बढाउने क्रममा हाम्रो साथमा हुनुहुन्छ संस्थापक नेता छविलाल विश्वकर्मा, अहिले पनि हाम्रै साथमा हुनुहुन्छ। जितु गौतम परियार, उहाँ पनि हाम्रै साथमा हुनुहुन्छ। यी संस्थापक साथीहरू सँगसँगै हामी पनि थियौँ। हामी विभिन्न परिस्थितिका कारण जिल्ला वा त्योभन्दा तलको जिम्मेवारीमा रहनुपर्ने बाध्यताहरू रहे, साथीहरूले त्यसलाई नेतृत्व विकास गर्दै जानुभयो। त्यसकारण मैले के भने भने हाम्रो समस्या छुवाछुतको छ, हाम्रो समस्या जातीय विभेदको छ। अनि हामी के चाहन्छौँ त, समाधान के हो त भन्दाखेरि हामी यो छुवाछुत व्यवस्थालाई राखी नै राख्ने हो भने, यसलाई जिउँदै राख्ने हो भने हामी कम्युनिस्ट पार्टीमा आबद्ध हुनुको के अर्थ? अनि उत्पीडित जातीय मुक्ति समाज निर्माणको अर्थ किन के भयो र? त्यसो भएको हुनाले मुक्ति समाज के चाहन्छ भने उत्पीडित समुदायमा भएको ज्यादती सबैभन्दा बढी छ, जर्जरता छ, विभेद बढी छ, तर हाम्रो समाजलाई लिड गर्ने समाजका अगुवाहरू जो गैर दलित छन्, जो आफूलाई पानी चल्ने जातमा राखिएको छ, जो आफूलाई सबैभन्दा उच्च जातमा दर्ज गरिएको छ, ती समुदायका मान्छेहरूले गर्ने विभेदको अन्त्यका निमित्त यो सङ्गठन क्रियाशील छ। त्यो पार्टीभित्र पनि अन्तरसङ्घर्ष गर्छ, सामाजिक आन्दोलन पनि सुरु गर्छ। त्यसो भए राजनीतिक रूपमा नेकपा एमालेको विचार किन चाहियो त? किनभने नेकपा एमाले बाहेक कुनै पनि उग्र वामपन्थीहरूले समाधान चाहँदैनन् भन्ने कुरा हामीलाई पहिल्यै थाहा थियो। हाम्रो पार्टीले निष्कर्ष निकालेको थियो, हाम्रो सङ्गठनले निष्कर्ष निकालेको थियो। त्यसो भएको हुनाले हामीले व्यवहारमा प्रमाणित पनि गरिसकिएको छ कि माओवादी युद्धबाट रक्तपात भयो, मान्छे मरे, धेरै गरे। हामीले के भनेको थियौँ नेकपा एमाले भने बिना रक्तपात कमरेड मदन भण्डारीले जनताको बहुदलीय जनवाद मार्फत विधि चाहिँ लोकतान्त्रिक वा प्रजातान्त्रिक प्रयोग गरौँ, उद्देश्य चाहिँ प्रगतिशील सामाजिक आर्थिक सांस्कृतिक रूपान्तरणको राखौँ। यो उद्देश्य राख्नुभन्दा पहिला हामी हाम्रो पार्टी जनताको बिचमा जान्छ, चुनाव जित्यो भने सरकार चलाउँछ, सरकार चलाउँदा व्यापक प्रगतिशील कामहरू गर्छौँ। त्यसो भए के प्रगतिशील कामहरू हामीले व्यापक गरिसक्यौँ? त्यसकारण हाम्रो जनताको बहुदलीय जनवादको औचित्य समाप्त भएको छ? छैन। त्यसो भएको हुनाले प्रगतिशील कामहरूको सुरुवात गर्न नपाउँदै दक्षिणपन्थीहरूले, कम्युनिस्ट पार्टीको विग्रह चाहनेहरूले हामीलाई समाप्त गर्दै माधव नेपाल जस्ता नेता समेत पनि अत्यन्त अगतिलो भएर काङ्ग्रेस जस्तो शक्ति, मधेस जस्तो विखण्डनवादी शक्ति र भारत परस्त विचार र अमेरिका परस्त चाहिने साम्राज्यवादीहरूको विचारलाई बोकेर त्यसलाई सघाउँदै नेकपा एमालेको क्रान्तिकारी सरकारलाई समाप्त गरेर प्रगतिशील रूपान्तरणका कामहरू गर्न दिएन। त्यसकारण हाम्रो सङ्घर्ष जारी छ, गर्न जरुरी छ।